दीपावली र देउसी झण्डै पर्यायवाची शब्द झैँ बनेका छन्। देउसी भैलोको सुरुवात कसरी भयो ठ्याक्कै भन्न नसकिए पनि परम्परागत मान्यता र विश्वास भने पाइन्छ। त्रेता युगमा अयोध्यावासीले रामले वनवास सकेर फर्किएको खुसियालीमा घर घरमा गल्ली गल्लीमा देउसुरे राम अर्थात् हाम्रा राम देवता हुन् नारा लगाउँदै घुमेका थिए। देउसुरेबाट विकृत हुँदै देउसी राम, देउसुरे, देउसी भएको अनुमान गरिन्छ। सोही परम्परालाई मान्यता राख्दै आज पनि नेपालीहरू देउसी खेल्दै हिँड्ने चलन रहेको कथन पनि पाइन्छ। देउसी खेल्ने टोलीलाई देउसुरे भनिन्छ र उनीहरूलाई एउटा भट्ट्याउने हुन्छ। अरू भट्ट्याउनेको पछि पछि देउसुरे भन्ने हुन्छन्।
हँसिला हुन्थे आज त भाइ लुलाउँदो देख्छु, निराशै देख्छु, के भयो घरमा सानी आमाको टोकासो हो के, जुवा नै खेले हारेर हो के, के पिर पर्यो भन न भाइ, हे दिदी मैले खेलिन जुवा, आमाको मलाई टोकासो होइन।
तिहारको तेस्रो दिन लक्ष्मी पूजा गरेपछि भैलो सुरु हुन्छ। भैलो पनि महाबलीको प्रतिनिधित्व गर्दै बलि राजाले पठाएको भनेर खेल्ने विश्वास गरिन्छ। पहिले पहिले महिलाले गुन्यु चोलो लगाएर भैलो गाउने गरेको पनि पाइन्छ। भैली मार्फत भैलिनीले घर घरमा घरधनीलाई आशिष र घरधनीले क्षमता अनुसार फलपत्र दक्षिणा दिने गर्छन्। देउसी भैलोको 3 चरणमा भट्ट्याउने र खेल्ने गरिन्छ। भेग प्रदेश अनुसार देउसी भैलो फरक फरक शैलीमा भट्ट्याउने र खेलिन्छ। हुन त आजभोलि देउसी भैलोमा मौलिकता रहेको पाइँदैन। कस्तो परिवर्तन छ त देउसी भैलोमा?
ठाउँ अनुसारको लवजले पनि फरक हो र आजभोलि त देउसी भन्दा पनि अरू विभिन्न खालका भाकाहरू मान्छेले आफै सिर्जना पनि गरे। तर यी चाहिँ खास यो सिर्जना गर्ने चिजहरू यो परम्परागत गीत हुन्छ कि यो चाहिँ देउसी भयो, मालश्री भयो, दसैँको बेलामा गाइने मालश्री गीत भयो, तिजका आफ्ना भाकाहरू लयहरू हुन्छन्। यिनीहरू अब अहिले परिमार्जन हुँदै अब फरक फरक भए आफ्नो ठाउँमा छ र गाउने अलिकति शैली पनि फरक चाहिँ पूर्वदेखि पश्चिमसम्म हुँदाखेरि त्यो केही फरक छ, तर आखिर सबैको सारांशमा अर्थ चाहिँ उही हो।
हिन्दी तथा नेपाली सिनेमाका गीत बजाएर नाच्ने समेत गरेको भेटिन्छ। भट्टाउने र गाउने भैलोमा पनि मौलिकता छैन। त्यसो त आजभोलि शर्मा सिनेमाका गीत बजाएर नाच्ने ब्यान्ड नै जम्मा गरेर कन्सर्ट गर्ने शैली पनि देखिएको छ। राजनीति र विकृतिलाई लक्षित गर्दै व्यङ्ग्य देउसी पनि खेलिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन।